Is a language your mind does not know.
अनि एउटा अन्य भाषा एउटा यस्तो भाषा हो जुन भाषा चाहिँ हामी बुझ्न सक्दैनौँ।
I would let open your mouth and let the words out.
यदि पवित्र आत्माले तपाईँलाई अन्य भाषाको वरदान दिनुहुन्छ भने अन्य भाषा बोल्नुहोस् तपाईँ।
Thank you, Lord Jesus. Thank you, Lord.
याद राख्नुहोस्, पवित्र आत्मा उहाँले हामीलाई आनन्द र खुसी दिनुहुन्छ।
The music just play but not sing. Is that right?
र जब हामी आफ्नो पापको, जब उहाँले हामीलाई हाम्रो पाप र धार्मिकताको न्याय गर्नुहुन्छ, त्यतिखेर उहाँले हामीलाई रुन चाहिँ दिनुहुन्छ।
And healing to our sister
अन्यथा विश्वासीहरूलाई उहाँले शक्ति दिनको लागि पवित्र आत्मा पठाउनुहुन्छ। उहाँको आनन्द दिनको लागि पवित्र आत्मा पठाउनुहुन्छ।
Thank you, Lord. Thank you, Lord.
Thank you, Lord. Hallelujah.
Thank you, Lord Jesus. Pour out your Spirit on my sister.
पवित्र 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 परमेश्वर, खन्याउनुहोस् प्रभु आफ्नो आत्मा, खन्याउनुहोस् प्रभु आफ्नो आत्मा।
Holy Spirit, come.
पवित्र आत्माको भरपुरी तपाईँले दिनुभएको होस् प्रभु, तपाईँको शक्ति बढाउनु भएको होस् प्रभु।
Thank you, Jesus. Thank you, Lord.
धन्यवाद प्रभु, तपाईँको वचनले प्रतिज्ञा गरेको छ, अन्तिम दिनमा तपाईँले आफ्नो आत्मा सबै शरीरमा खन्याउनु हुनेछ प्रभु।
Thank you, Lord. Thank you, Jesus.
हाम्रा जवानहरूले दर्शन देख्नेछन् प्रभु। धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद।
It's the joy of the Lord.
हामीले प्रार्थना नगरौँ अहिले, होइन, हामी ग्रहण मात्रै गरौँ। हामी आफ्ना हातहरू खोलौँ, मन मनमा प्रार्थना गरौँ, भनौँ प्रभु मलाई भर्नुहोस् भनेर हामी ग्रहण गरौँ।
Peace of the Lord.
हाम्रो परमेश्वर असल पिता हुनुहुन्छ, उहाँले हामीलाई असल असल वरदानहरू दिन चाहनुहुन्छ।
Peace of the Lord.
त्यसकारण हामी ग्रहण मात्रै गरौँ। अहिले हामी धेरै प्रार्थना गर्नु पर्दैन, परमेश्वरको उपस्थितिमा हामी ग्रहण मात्रै गरौँ। धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद पवित्र आत्मा,
Thank you, Jesus. Thank you, Lord. Thank you. Peace be upon my brother.
धन्यवाद पवित्र आत्मा।
Peace of the Lord be upon your brother.
Thank you, Lord.
Peace of the Holy Spirit.
Hallelujah.
May the Holy Spirit increase your ministry.
Hallelujah.
Multiply your ministry. May the Holy Spirit increase your ministry.
Hallelujah. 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 Hallelujah, Prabhu. Thank you, Lord. Hallelujah.
Thank you, Lord.
Hallelujah. धन्यवाद येशू।
Praise the Lord Jesus. Big man, would you go lay hands on him and just pray for your brother to be filled?
धन्यवाद येशू।
Thank you, Lord. Hallelujah, Jesus.
Hallelujah. Hallelujah. धन्यवाद येशू। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको पवित्र आत्माको शक्ति र भरपुरी हाम्रो माझमा खन्याउनु भएको छ प्रभु। प्रभु, हामी प्रार्थना गर्दछौँ, आफ्नो आत्मा हामीलाई दिनुभएको होस्, आफ्नो आत्माको शक्ति प्रभु तपाईँले दिनुभएको होस्। प्रभु, हामी विश्वास गर्दछौँ तपाईँ हाम्रो माझमा हुनुहुन्छ प्रभु।
Father, just fill the Spirit, fill this beautiful the people you, Lord, and they filled with your power.
धन्यवाद येशू, धन्यवाद, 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 धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। पवित्र आत्माको शक्ति तपाईँले दिनुभएको होस्, हर एकजनलाई तपाईँले भर्नु भएको होस् प्रभु।
Pour out your Spirit upon
हामी धन्यवाद दिन्छौँ प्रभु, तपाईँले आफ्ना छोराछोरीलाई असल वरदान दिन चाहनुहुन्छ प्रभु। असल वरदान, पवित्र आत्माका विभिन्न वरदानहरूद्वारा तपाईँले परिपूर्ण गर्नुभएको छ प्रभु।
Fill their hearts with this love.
धन्यवाद येशू, धन्यवाद,
Out of your belly will flow rivers of life-giving water.
धन्यवाद येशू,
Mark into eternity.
धन्यवाद येशू, महान परमेश्वर।
In Jesus' name.
एक दुईवटा केही कुराहरू म अझै राख्न चाहन्छु यहाँहरूको माझमा।
You do not need to listen. If you're just enjoying the Lord's presence, that's good.
अनि यदि तपाईँ पवित्र आत्माको उपस्थितिमा हुनुहुन्छ, सुन्न सक्नु भएको छैन भने पनि ठिकै छ, पवित्र आत्माकै उपस्थितिमा तपाईँ रहनुहोस्।
The first thing I want to say is sometimes when the Spirit comes, there is crying, there is crying.
अनि कतिपटक पवित्र आत्मा आउनु भएपछि उहाँले हामीलाई एउटा टुटेको मन दिनुहुन्छ, हामीलाई रुने आत्मा पनि दिनुहुन्छ।
And one of the reasons for that is our emotions have not been fully healed and restored.
कतिपटक हामी जब भावनामा पूर्ण रूपमा चङ्गाई पाएका हुँदैनौँ, अनि कतिपटक हामी रुएर आँसु बगाएर त्यो भावनाको चङ्गाईलाई हामी लिएर आउँदछौँ।
But the Holy Spirit will heal you.
र त्यो बेलामा पवित्र आत्माले हाम्रो भावनामा हामीलाई चङ्गाई दिनुहुन्छ।
Thank you, Lord Jesus.
धन्यवाद येशू, धन्यवाद।
Thank you, Lord. Sometimes when the Holy Spirit comes, you feel peace.
अनि जब धेरै पटक जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले हामीलाई शान्ति दिनुहुन्छ, किनभने पवित्र आत्मा येशू शान्तिको राजकुमार हुनुहुन्छ।
That is the third fruit of the Spirit: love, joy, peace.
अनि पवित्र आत्माको तेस्रो फल चाहिँ शान्ति हो। उहाँले हामीलाई शान्ति दिन चाहनुहुन्छ।
Amen. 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 I can see many people receiving love right now. I can see you receiving love.
अनि मैले यहाँबाट देख्न सकेको छु कतिले चाहिँ परमेश्वरको प्रेम, परमेश्वरको शान्तिलाई ग्रहण गरिराख्नु भएको छ।
Jesus healed the sick because he had compassion on people.
अनि येशूले चाहिँ बिरामीलाई यसकारण निको पार्न सक्नुभयो किनभने उहाँले बिरामीहरूलाई माया गर्नुहुन्थ्यो, दया देखाउनु भयो, उहाँले माया गर्नुभयो।
We need his compassion to heal the sick.
हामीलाई पनि उहाँको दया र उहाँको मायाको खाँचो छ।
So you can say more, Lord, I want more of your love, more of your love.
अनि हामी भन्न सक्छौँ, प्रभु मलाई तपाईँको प्रेम अझै दिनुभएको होस् प्रभु भनेर हामी माग्न सक्छौँ।
Thank you, Jesus. Thank you, Lord. Thank you, Lord. Now there's one thing.
धन्यवाद येशू।
If you could all sit down now, that would be helpful. If you could all sit.
र तपाईँहरू एकछिन बस्न सक्नुहुन्छ, सबै आफ्नो आफ्नै स्थानमा बसिदिनुहोस् एकछिनको लागि।
Thank you, Jesus. You could all sit.
तृष्णा दे मलाई पवित्र आत्मा, तृष्णा दे मलाई पवित्र आत्मा पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री। सबैजनाले पिउनेछु आत्मालाई, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री। गहिरोले गहिरोले गहिरोलाई खोज्दछ, भोकले आएर खाँदछ, तृषितले आएर पिउँदछ। मेरो चाहना, मेरो तृष्णा येशू हो, मेरो भरोसा, मेरो इच्छा येशू हो। तृष्णा